नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज म फ्रेस भएर चाहिँ म माइती जान लागेको छु तल घरमा। धेरै दिन भयो तल जानै पाएको छैन नि त, अनि अस्ति अन्जु आइकन गएकै छुइनँ, आफूलाई त सन्चो थिएन। अनि अब के गर्नु, अनि आज चाहिँ यसो सबैसँग भेटघाट गरेर आउनु पर्यो भनेर चाहिँ नेपाली चाहिँ ढोका लाउँदै होइसिन्छ। अनि म चाहिँ रेडी भइसकेको छु। 5 बजिसक्यो, त्यही पनि यस्तो घाम टिलिक्क छ अनि गर्मी न गर्मी। मैले चाहिँ आज चाहिँ अनि सबै कपाल यहाँनिर लगेर अनि अब चाहिँ तल गएर चाहिँ म के गर्छु भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउँछु। ल गाइज, म चाहिँ आइसकेको छु। खै ढोका हिँड्छु नि। अब चाहिँ यहाँ चाहिँ बुवाले चाहिँ के के गर्नुभएको रहेछ म हजुरहरूलाई देखाउनेछु। ए यहाँ चाहिँ बाँदरले लान्छ भनेर चाहिँ बुवाले आँप यसरी राखिसकेको छ। यो चाहिँ फेरि बाँदरले देख्नै हुँदैन, लिएर गइहाल्छ। अनि यहाँनिर अनार पनि छ। यसपालि चाहिँ अनार खान पाइने भयो। एभोकाडो चाहिँ फलेन हौ यसपालि, के भएको कुनि, फल्दै फलेन। अनि यहाँ चाहिँ लेमन, यो चाहिँ कहिले नपाक्ने भयो। 6 बज्दाखेरि पनि यस्तो घाम छ ल आमा। यसले चाहिँ मलाई होइन, यसले चाहिँ मलाई यहाँनिर कति पैसामा आएको?
के बसेर सानो
30 के गर्नलाई? छैन, चेन्ज छैन। 10 रुपियाँ छ हुन्छ। हेर यो कस्तो 10 रुपियाँमा बिक्छ। बिक्यो भाइ। 10 रुपियाँमा।
100 रुपियाँ।
100 रुपियाँ?
हजुर।
ल अब हामी चाहिँ फुपू भदैनी कहाँ जाँदैछौँ?
थ्रेडिङ गर्न।
हामी चाहिँ राम्रै बिहा पार्टीको निम्ति केही पनि छैन, तर त्यही पनि हामी दुईजना चाहिँ
तर पनि सेल्फ
हामी चाहिँ थ्रेडिङ गर्न जाँदैछौँ अब पार्लरमा। मेरो त छैन त्यही पनि।
पानी पानी उ गर्दै मेरो त कति 4 महिना भइसक्यो।
ए मेरो त पातलो छ, अब यहाँबाट खुइलाउँदै त झन् चिन्डे हुन्छु जस्तो छ म। यति बेला त ठिक्क हिँड्नलाई हुन्छ क्या, शीतल आनन्द। नभए दिउँसोभरि घाम लाग्छ, के गर्नु हिँड्ने।
घेराको पुरै भिजेको।
ए तेरो नभिजेको दिन कहिले छ लु भन् त मलाई।
त्यो त हो,
मुख धुँदाखेरि सबै लुगा भिजाउने, खाँदाखेरि लगाउने, सबै क्वालिटी छ है होइन, राम्रो क्वालिटी हो नि फेरि।
त्यो चाहिँ हो। त्यही भएर खाँदा म भाइ लायो भने गयो। कति बसी गरेको कस्तो खुट्टा।
दुख्यो भाइ चाहिँ यहाँनिर साइकल चलाइराखेको छ, दुख्यो अरे, फर्स्ट टाइम चलाएको जस्तै दुख्यो अरे भाइलाई चाहिँ खुट्टा।
खोइ धेरै पढ्न चाहिँ।
बाबु धेरै टाढो नजा,
ओके ओके।
बिरालोले बाटो काट्यो भनेर चाहिँ
अनि मात्र
भाइ एकजनालाई कुरेर बसिरहेको। यस्तो अन्धविश्वासी छ कि केही नि हुँदैन, मान्छेले पाल्छन्
हुन्छ नि। तर पनि तर केही हुँदैन, तर पनि एउटा सिक्क चाहिँ हुन्छ।
हो, हुन्छ, मलाई त हुँदैन हो।
जान्नु हजुर हुन्छ। त्यो पहिलादेखि भनेर भनेर क्या।
त्यो पनि होला। हामी चाहिँ वेटिङमा बसिरहेको छौँ होइन, राम्री हुनको लागि अलिकति मेहनत त गर्नु परिहाल्यो नि, अब त्यतिकै त कहाँ हुन्छ गर्नु त।
त्यो पनि कामै हो एउटा
यो त कस्तो स्ट्रेसवाला काम हो नि।
हो त, जस्तो जसोले सक्दैन नि।
ल नानी चाहिँ यहाँ थ्रेडिङ गर्न थालेँ, नानी पछि चाहिँ मेरो पालो। नानी तैँले त चप्पल त गजबको लाएर आइछस् त। ल आइज यहाँ। अमै मेरो साना यहाँ आइज, यहाँ ल्यो। के भयो? अर्कै लुक देखेको छ कोकोलाई, न्यु लुक के कोको?
को भयो मेरो सानोलाई?
आमै लुसेक्क परे के, आमै दिँदैन अरूभन्दा पनि। कोकोलाई चाहिँ गर्मी भयो भनेर चाहिँ हामीले कोकोलाई न्यु लुक दिएको छौँ, तर कस्तो मलाई चाहिँ अर्कै ल्यायो जस्तो कुकुर के, अर्कै कुकुर ल्यायो जस्तो लागिरहेछ कि मलाई त। बिचरा त्यो नौलो नौलो हुन्छ नि, कतै जाँदाखेरि देख्छौँ नि, त्यस्तै भइरहेको छ। तर बिचरालाई कति शीतल भइरह होला है कोको।
कि के गरेको जादु देखाएको?
बिग्रिरहेछ।
हँ, पढेको कि जादु देखाएको तैँले?
मेरो फोनै खोइ के हो पानी पर्दाखेरि आउँछ।
भाइ तनेरी भएको छ अचल।
अस्ति उसकोमा त्यस्तै भएर बनाउनु बनाएको थिएँ।
स्वर झग्रे भएको छ
मेरो नि हिजो त्यहाँ बनाउनु लगाएको, त्यसले के भन्छ भने तपाईँको स्क्रिन जाने बेला भएको छ, रातो रातो देखिएको छ, हेयर ड्रायरले सुकाउनु पर्ने हो।
होइन के होइन? भाइले जादु देखाउँदैछ, यहाँ हेर्नु होला यहाँ भाइको जादु।
पुगेन भनेदेखि चाहिँ अनि लिएर आउनु, अनि
भाइसँग एउटा च्यालेन्ज गर्नुपर्ने हो खासमा
ए हो र, त्यो मेरो बिग्रिरहेछ हौ त्यो ड्रायर।
है, एक दिन गर्नुपर्छ ल। तेरो अहिले के इक्जाम छ?
त्यो प्लास्टिक उ गर्ने थियो नि है,
छैन? ए अनि पढेको देखेर चाहिँ
त्यसले गर्दा पनि हुन्छ होला।
त्यसले पनि त
त्यसले तातो हावा आइहाल्छ नि है।
पढ्नु त पर्छ हौ, अब त 7मा पुगिसक्यो नि त।
हो र? धेरै तातो आउँदो रहेछ।
प्लास्टिक पगाल्ने रहेछ नि त।
त्यही
ए अलिक पर राखेर गरौँ भने त।
भाइ चाहिँ अब पढ्छ होइन। ल अब चाहिँ यहाँ चाहिँ नेपाली किचनको चाहिँ अचार रेडी हुँदैछ।
अचार बन्दैछ, फ्राई हुँदैछ यहाँ।
यहाँ चाहिँ मेरिनेट गरेको चिकन, यहाँ चाहिँ फ्राई गरेको हुँदैछ, जे होस् होइन।
अचार बन्छ अनि कस कसलाई चाहिन्छ मगाउनु होला।
मिठो मिठो अचार। हजुरहरूलाई चाहियो भने मेरो नेपाली किचनको इन्स्टाग्राममा गएर चाहिँ हजुरहरूले चाहिँ चिकन अर्डर गर्न सक्नुहुन्छ। यस्तो मिठो छ चिकन, अनि थरी थरीको चिकन छ, बिजुली अचार।
अचार छ कि चिकन छ हौ?
ए ला के भनेको मैले ल। अनि हजुर मेरो नेपाली किचनमा गएर चाहिँ हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ होइन। धेरै थरीको अचार छ, चिकनको छ, अनि बिजुली अचार छ, अनि बिजुली अचार छ, मुलाको अचार पनि छैन अहिलेबाट त, मुलाको अचार पनि छ।
यहाँ पनि फ्राई भएर निस्क्यो। मुला पनि छ।
हजुरहरूलाई चाहिन्छ भने चाहिँ प्लिज कन्ट्याक्ट गर्नुहोला। यहाँ चाहिँ सबैजना भ्याइ नभ्याइ छ बिचरा, अरू के गर्नु। यहाँनिर गफ गरे फुर्सद पनि छैन कसैको पनि होइन।
किन हामी काम गर्दै पनि गफ गरिरहेको छु नि त।
त्यो त गरिराखेको छ हौ,
हेलो हेलो, म चाहिँ अचार बनाउन बिजी छु। अनि त्यही हो, बोल्ने फुर्सद छैन भन्छ नि, बोल्ने त फुर्सद छ, हामी बोलिरहेको भिनाजु र म गफ गर्दै पकाएको।
भन न। होइन बोल्ने त छ छन् चाहिँ। अनि के अरे अचार चाहिएमा चाहिँ कहाँ सम्पर्क गर्नु होला?
अचार चाहिएमा मेरो नेपाली किचनको इन्स्टाग्राममा अनि वाट्सएप नम्बर पनि छ। त्यो वाट्सएप नम्बर चाहिँ हजुरहरूले बुढाबुढी भ्लग्सको भ्लगहरूमा हेर्न सक्नुहुन्छ। त्यही हो।
अनि मिठो छ अचार एकदमै होइन। अनि फेरि अचार कस्तो छ भने नि एक थाल खानुहुन्छ भने फेरि 3 थाल खाइदिनुहुन्छ नि, फेरि मोटाउनु भयो भने फेरि हाम्रो दोष छैन नि फेरि।
अचार त एकदम माग भइरहेछ। हामी जस्तै होइन अचार खाएर।
हामी जस्तै फेरि एक्सर्साइज बिहान बिहानै 5 बजे उठेर मर्निङ वाक जानु पर्ला हजुरहरूलाई होइन। हाम्रो चाहिँ उ हुँदैन त्यसमा चाहिँ होइन कुनै पनि।
त्यही त।
ल अब चाहिँ हामी चाहिँ घर जान लाग्छौँ, बजारमा एकछिन काम छ।
म पनि जाने।
ल अब चाहिँ म घर आइसकेको छु, 7:30 पनि भइसक्यो होइन। अब खानेकुरा पनि बनाउनु पर्ने हुन्छ। अनि हजुरहरूले चाहिँ बजार गएर चाहिँ के ल्याउनु भयो त फिफीले भनेर हेर्न चाहनुहुन्छ भने मैले चाहिँ यहाँनिर करेला एक भारी लिएर आएको छु। मैले चाहिँ खासमा आधी केजी किन्न खोजेको, तर त्यहाँको साउनीले चाहिँ अब लास्टमा भएर होला यो एक झोला चाहिँ 100 रुपियाँमा लानु भनेर जबरजस्ती गर्नुभयो। अनि त्यसपछि सुकाएर राख्नु न भनेर भन्नुभयो। राम्रो छ करेला चाहिँ, सुगर प्रेसरको मान्छेहरूलाई करेला नखुवाउँदा पनि कति राम्रो हुन्छ खानालाई भनेर भन्नुभयो। दिमागको चाहिँ बत्ती बलिहाल्यो। पिपालाई पनि छ सुगर प्रेसर, अनि अब होइन यो चाहिँ लानै पर्छ भनेर चाहिँ मैले चाहिँ अनि यो चाहिँ लिएर आएँ। अनि म चाहिँ यसलाई चाहिँ भोलि सुकाएर मजाले यसलाई चाहिँ म चाहिँ भोलि धोइधाइ पारेर मसिनो पातलो काटेर चाहिँ नाङ्लोमा सुकाउनु पर्यो। अब बाँदरले राखे त हो नि, नत्र भने त बाँदरले लगिदियो भने फेरि बर्बाद हुन्छ। त्यही पनि होइन, अब रखवाली गर्नु पर्यो नि, यसो गाडो आएर करेलाको बस्नु पर्यो। अनि अब फेरि अब यस्तो पो हुन्छ त, आफूले त केही कुराहरू धोई पखाली राख्छु भन्यो भने त पानी परिदिने, बादल लाग्दिने हुन्छ। अब भोलि थाहा छैन के हुन्छ होइन। अब फेरि बादल सादल लाग्दियो ओऱ्यो भने सुक्न पाएन भने त बिग्रिन्छ भरे। अब यो फ्राई मस्त फ्राई गरेर खानुपर्ने स्थिति पनि आउन सक्छ होइन, अब नहुन सक्छ। डल्ले खुर्सानी ल्याएकै थिएन यसपालिको, अनि कस्तो डल्ले खुर्सानी भातसँग कटाक्क टोकेर खान मन लाग्यो, अनि मैले चाहिँ लिएर आएको छु। अब हरियो चाहिँ यहाँ छ, यो पाकेकोलाई चाहिँ म चाहिँ पखाल पुखुल पारेर सुकाएर राख्छु कि, अनि फेरि धेरै दिन राख्यो भने बिग्रिन्छ। अनि त्यही भएर चाहिँ हरियो छुट्याएँ यहाँनिर, अनि त्यसपछि पाकेको यहाँ छ। अब यसलाई चाहिँ म सुकाउँछु। अनि मैले चाहिँ के यो चाहिँ 100 रुपियाँ पाउ भनेर भन्यो पहिला, अनि कति महँगो हो भनेर भनेको, किलोको लाने हो भने चाहिँ 300 रुपियाँ किलो दिन्छु भनेर भन्यो। अनि मैले चाहिँ यो चाहिँ अनि 300 रुपियाँ आधी केजीको चाहिँ 150 रुपियाँमा लिएर आएँ। अब म महँगो परेँ कि सस्तो परे चाहिँ मलाई थाहा छैन, हजुरहरूकोमा चाहिँ कतिमा पाउँछ कमेन्ट गरिदिनु होला। अब अहिले त सस्तो हुने बेलै हो, अब 300 सस्तो हो कि होइन थाहा छैन होइन। अब मलाई चाहिँ सस्तो लागेर मैले किनेको हो होइन। अनि अब चाहिँ आँप चाहिँ सिद्धिन लागेको हो कि क्या हो, पहिला चाहिँ 80 रुपियाँ किलो मजाले पाउँथ्यो नि त होइन, अब अहिले चाहिँ 120 रुपियाँ किलो भएछ, सायद सिद्धिन लागेको होला। भेपार चाहिँ बल्ल बल्ल 110 रुपियाँ किलो त्यो चिनिरहेको मान्छे भएको भएर चाहिँ 110 रुपियाँ किलो दियो भन्दै होइसिन्थ्यो। अब चाहिँ कम कम हुन लागेछ होइन आँप। अब चाहिँ म हजुरहरूसँग चाहिँ अर्को भिडियोमा भेट्ने बाचाका साथ यो भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु। बाई।